रवि–बालेनको महाधमाका, झन् शक्तिशाली बने रवि, रास्वपा फुट्छ भन्नेहरू निराश। रास्वपा फुट्छ, रवि र बालेनको सम्बन्ध बिग्रियो, अब रवि सकिए भन्नेहरूका लागि चितवनको यो दृश्य एउटा ऐतिहासिक झापड बनेको छ। जब प्रधानमन्त्री तथा पार्टीका वरिष्ठ नेता बालेन शाह आफैले रवि लामिछानेलाई सभापति बनाऊ भन्दै प्रस्ताव राखे, तब हलमा उपस्थित हजारौंको तालीले एउटा सन्देश दियो, शेरहरू जहिले पनि एक्लै आउँछन्, तर जब साथमा आउँछन् तब इतिहास बदलिन्छ। नेपाली राजनीतिको छोटो इतिहासमा सबैभन्दा धेरै चर्चा, सबैभन्दा धेरै आलोचना र सबैभन्दा धेरै आशा गरिएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा। केही समय यता मिडिया र सामाजिक सञ्जालमा रास्वपाभित्र रवि गुट र बालेन गुट भन्दै निकै हल्ला गरियो। यहाँसम्म भन्न भ्याए कि बालेन टिमबाट भूपदेव शाहले सभापतिमा उम्मेदवारी दिने र पार्टी फुट्नेसम्मका अटकलबाजी काटिए। तर चितवनमा जारी पहिलो ऐतिहासिक महाधिवेशनले यी सबै अफवाहलाई झुटो साबित गरिदियो। रास्वपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहले जब रवि लामिछानेलाई सभापति बनाउने प्रस्ताव राखे, तब हलमा उपस्थित सबै प्रतिनिधिले ताली बजाएर समर्थन गरे। एक प्रस्तावक र 51 समर्थक चाहिने कार्यविधिमा 51 जनाभन्दा बढीको समर्थन र प्रधानमन्त्री बालेनको प्रस्तावले पार्टीभित्रको एकतालाई झन बलियो बनाएको देखिन्छ। 2079 साल असार 7 मा स्थापना भएको रास्वपा अब रवि लामिछानेकै कमान्डमा थप शक्तिशाली भएर अगाडि बढेको छ। रास्वपाभित्र नेतृत्वको विषयमा अब कुनै विवाद रहेन, बरु यो पार्टी अब झन एक ढिक्का भएर अगाडि बढ्ने सङ्कल्पका साथ प्रस्तुत भएको छ। सभापतिमा निर्विरोध निर्वाचित भएपछि लामिछानेले राखेको राजनीतिक प्रतिवेदनले पार्टीको अबको 5 वर्षको दिशा मात्र तय गरेको छैन, बरु विचारको भोको नेपाली राजनीतिमा एउटा नयाँ दर्शनको बिउ पनि रोपेको छ। रास्वपाले यसपटक आफ्नो वैचारिक धरातलमा ठूलो परिवर्तन गरेको छ। स्थापनाकालदेखि संवैधानिक समाजवादलाई मूल मन्त्र मान्दै आएको यो पार्टीले अहिले त्यसलाई पुनर्परिभाषित गर्दै सामाजिक लोकतन्त्रलाई आफ्नो आधिकारिक दर्शन बनाएको छ। तर किन थाहा छ? पार्टीको निष्कर्ष छ, संविधान आफैमा एउटा सम्झौताको दस्तावेज हो। यो सधैँ परिवर्तनशील हुन्छ। त्यसैले संविधानलाई नै वाद मान्दा लक्ष्य हासिल गर्न कठिन हुन सक्छ। प्रतिवेदनमा एउटा सुन्दर तर्क गरिएको छ। हामी आँखा जचाएर चस्मा बनाउनु पर्छ भन्छौँ, चस्मा अनुसारको आँखा होइन। पार्टी सभापति रवि लामिछानेले मङ्गलबार महाधिवेशनको बन्द सत्रमा पेश गरेको तथा हलबाट पारित राजनीतिक प्रतिवेदनमा सामाजिक लोकतन्त्र हुने उल्लेख छ। एक थरी आलोचक भन्नुहुन्छ, जो कहिल्यै हाम्रा दस्तावेज नहेरी सधैँ भन्नुहुन्छ कि रास्वपासँग विचार छैन। हो, हामी परम्परागत वामपन्थी वा दक्षिणपन्थी होइनौँ र जानी बुझी त्यो राजनीतिक ध्रुवीकरणमा सीमित छैनौँ। कुनै पनि कठोर वैचारिक चौघेरालाई होइन, हामी व्यवहारिक विवेकसम्मत आवश्यकता तथा यथार्थतामा आधारित दृष्टिकोणलाई प्राथमिकता दिन्छौँ, प्रतिवेदनमा भनिएको छ। यो हेर्नुहोस्।
पार्टीको केन्द्रीय समिति, आयोग र विभाग एवं प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र, पालिका र प्रवासबाट सहभागी हुनुभएका प्रिय प्रतिनिधि मित्रहरू, तपाईहरूलाई निलो क्रान्तिको राजधानी, राजनैतिक राजधानी चितवनमा हार्दिक स्वागत छ। रास्वपाको उदय र विस्तारमा यस जिल्लाले खेलेको रणनीतिक र भावनात्मक भूमिका केवल हाम्रा दस्तावेजमा होइन, नेपालकै इतिहासमा लेखिसकेको छ।
अर्थात् रास्वपा न पूर्ण वामपन्थी हुनेछ न पूर्ण दक्षिणपन्थी। यो त नागरिकको आवश्यकता र देशको धरातलीय यथार्थमा आधारित एउटा मिश्रित र सन्तुलित दृष्टिकोण हुनेछ। रास्वपाको यो नयाँ दर्शन केवल कागजमा सीमित छैन। यसले 5वटा मूल आधार स्तम्भहरूलाई अगाडि सारेको छ। लोकतान्त्रिक मूल्य, प्रतिस्पर्धात्मक अर्थतन्त्र, बलिया संस्था, उत्तरदायी शासन र समावेशी समाज। आर्थिक नीतिमा रासपाको दृष्टिकोण निकै प्रष्ट र आधुनिक छ। प्रतिवेदन भन्छ, हामी गरिबीको वितरणबाट होइन, समृद्धिको सिर्जनाबाट मात्र राष्ट्र धनी बनाउन चाहन्छौँ। रासपा यस्तो अर्थतन्त्र चाहन्छ जहाँ राज्यले व्यापार गर्दैन, बरु व्यापार गर्नेहरूका लागि निष्पक्ष नियम बनाउँछ। उद्यमशीलतालाई सम्मान, लगानीलाई सुरक्षा र श्रमलाई प्रतिष्ठा दिने आर्थिक व्यवस्था नै रासपाको मूल लक्ष्य हो। आर्थिक स्वतन्त्रता केवल व्यापारको विषय मात्र होइन, यो नागरिकको स्वतन्त्रताको पनि एउटा पाटो हो। यसबाहेक विधिको शासन अन्तर्गत कुनै पनि शक्तिको छाया पर्न नदिने गरी दबाब रहित र हस्तक्षेप मुक्त न्यायालयको परिकल्पना गरिएको छ। सार्वजनिक पदमा रहेका व्यक्तिहरूले पदको दुरुपयोग गर्न नपाउने र जनउत्तरदायी सरकार बन्ने ग्यारेन्टी रासपाको दस्तावेजले गरेको छ। रासपाले अबको राजनीतिक लडाईँ संविधान संशोधनमा केन्द्रित गर्ने सङ्केत दिएको छ। पार्टीले अस्थिर सरकारको अन्त्यका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको वकालत गरेको छ। साथै हालको खर्चिलो निर्वाचन प्रणालीलाई विस्थापित गरी पूर्ण समानुपातिक निर्वाचन प्रणालीको प्रस्ताव अघि सारेको छ, जसले सबै समुदायको वास्तविक प्रतिनिधित्व गरोस्। परराष्ट्र नीतिको हकमा रासपाले परम्परागत कूटनीतिलाई त्याग्दै विकास कूटनीतिलाई प्राथमिकतामा राखेको छ। नेपालको राष्ट्रहित, सार्वभौमिकता र सीमा सुरक्षालाई केन्द्रमा राख्दै प्रविधि हस्तान्तरण र वैदेशिक लगानी आकर्षण गर्ने गरी कूटनीतिक सम्बन्ध विस्तार गर्ने उसको लक्ष्य छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, रासपाले आफूमाथि भइरहेको राजनीतिक घेराबन्दीलाई पनि दस्तावेजमा समेटेको छ। एमाले र काङ्ग्रेसको सरकारले रासपा र सभापति लामिछानेमाथि गरेको नाङ्गो राजनीतिक प्रतिशोधलाई पार्टीले सङ्गठित राजनीतिक अपराधको संज्ञा दिएको छ। यसले सङ्केत गर्छ कि आगामी दिनमा संसद र सडक दुवैतिर रासपाको उपस्थिति निकै आक्रामक हुनेछ। कुनै पनि नयाँ पार्टीका लागि लोकप्रियता जोगाउनु ठूलो चुनौती हो। सभापति लामिछानेले स्वीकार गरेका छन् कि पार्टीभित्र गुटबन्दी, व्यक्तिवाद र चाकडी संस्कृति मौलाउन थालेको छ। उनले चेतावनी दिएका छन्, मुहान जे भए पनि हामी एउटै नदीका हिस्सा हौँ। यदि हामी पनि पुरानै दलहरू जस्तै पदको दौडमा लाग्यौँ भने परिणाम पनि पुरानै आउनेछ। यो हेर्नुहोस्।
दीर्घकालीन राजनीतिक शक्तिको आधार लोकप्रियता मात्र हुन सक्दैन। त्यसका लागि त वैचारिक स्पष्टता, विधिमा आधारित नेतृत्व विकास र प्रभावकारी सङ्गठनात्मक संरचना अपरिहार्य छ। तर हामीले स्वीकार गर्नै पर्छ, केन्द्रदेखि स्थानीय तहसम्म जिम्मेवारी, उत्तरदायित्व र अनुशासनमा आधारित सङ्गठन निर्माणमा विभिन्न चुनौतीहरू देखिएका छन्। निजी फाइदाका लागि पार्टीभित्र नयाँ र पुरानाका नाममा खेल्ने प्रवृत्ति, गुटगत मानसिकता, व्यक्तिगत प्रभाव विस्तारको प्रवृत्ति र व्यक्तिकेन्द्रित सोचले सङ्गठनात्मक एकता र विश्वासलाई चुनौती दिइरहेका छन्। मुहान जे भए पनि हामी एउटै नदीका हिस्सा हौँ भन्ने भावनाका साथ सहकार्य र सम्मानको संस्कार विकासमा पनि कमजोरी देखिएको छ। समूहगत संरक्षणवादले योग्य तथा प्रतिबद्ध सदस्यहरूलाई निरुत्साहित बनाइरहेको गुनासो पनि छ। प्रारम्भिक योगदानका आधारमा विशेष अधिकार खोज्ने र आफूमाथि चुनौती हुन सक्छ भनेर राम्रा व्यक्तिलाई पार्टीमा आउनबाट रोक्ने प्रवृत्ति पनि देखिएकै छ।
पार्टीले अब लिडरसिप एकाडेमी मार्फत नयाँ नेतृत्व तयार पार्नेछ। अब रासपाको सदस्य हुन केवल भाषण गरेर पुग्दैन, उसले समाजमा के योगदान दियो, कति रोजगारी सिर्जना गर्यो र कस्तो नैतिक चरित्र देखायो भन्ने आधारमा उसको मूल्याङ्कन हुनेछ। रासपाको पहिलो महाधिवेशन केवल एउटा सम्मेलन मात्र थिएन, यो एउटा विचारको पुनर्जन्म थियो। रवि लामिछानेको कमान्ड, बालेन शाहको साथ र सामाजिक लोकतन्त्रको दर्शनले रासपालाई नयाँ ऊर्जा दिएको छ। के यो नयाँ दर्शनले नेपालको वर्षौंदेखिको राजनीतिक फोहोरी तलाउ सफा गर्न सक्ला? के रासपाले दाबी गरे झैँ 2/3 जनविश्वासलाई परिणाममा बदल्न सक्ला? यो त समयले नै बताउनेछ। तर आजका लागि भने रासपाले स्पष्ट पारिदिएको छ, यो क्षणिक लोकप्रियताको लहर मात्र होइन, यो एउटा संस्थागत र दीर्घकालीन परिवर्तनको महाअभियान हो।